नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल जेठ 27 गते आइतबार, तदनुसार 10 जुन सन् 2018, अधिक ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि। यो तिथि 7 घडी 54 पल अर्थात् अहिले बिहान 8 बजेर 11 मिनटसम्म रहनेछ। यसपछि द्वादशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ अश्विनी। यो नक्षत्र 37 घडी 3 पला अर्थात् साँझ 7 बजेर 50 मिनटसम्म रहनेछ। यसपछि भरणी नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ शोभन योग। यो योग 28 घडी 55 पला अर्थात् दिउँसो 4 बजेर 35 मिनटसम्म रहनेछ। यसपछि अतिगण्ड योग प्रारम्भ हुनेछ। आज बिहान 8 बजेर 11 मिनटसम्म बालवकरण, यसपछि कौलवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मेष राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान ठिक 5 बजे भयो भने सूर्यास्त बेलुकी 6 बजेर 43 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 5 बजेर 1 मिनटदेखि 6 बजेर 43 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि उत्तम प्रकारका भोजनहरू प्राप्त हुने दिन परेको छ। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। व्यापार कारोबार र व्यवहारमा पनि सफलता मिल्ने दिन देखियो। आत्मविश्वास बढ्न सक्नेछ र कार्य सिद्धिको योग परेको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने गुलाबी रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढेर जानेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। दोस्रो स्थानमा भ्रमण गरिरहेका राशिमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह सूर्यका दुष्प्रभावले वासस्थानसँग सम्बन्धित चिन्ता बढेर जाला। व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। मित्र मिलन हुने दिन देखियो। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि आर्थिक लाभ हुने दिन परेको छ। आज लाभ हानि भन्दा पनि मान सम्मानसँग सचेष्ट बन्नु पर्ला। खास गरेर आज गरिएको आम्दानी आजै खर्च गर्नुपर्ने वातावरण सिर्जना हुन सक्नेछ। विरोधीहरू सक्रिय बन्नेछन्। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। आज भौतिक तथा आर्थिक दुवै रूपले लाभान्वित बन्ने दिन देखिएको छ। छोटो दूरीको यात्रा र यात्राको योग परेको छ। यात्राबाट प्रसन्नता पनि बढ्नेछ। धन धर्ममा लगानी गर्ने दिन देखिएको छ भने मित्र मिलन हुने दिन परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। विवाद बढ्न सक्नेछ। मित्रहरूले असहयोग गर्नेछन्। रोकिएका कामहरू रोकि नै रहनेछन्। आज विश्वासपात्रहरूको असहयोगले मनमा तनाव बढ्नेछ। गोपनीयता भङ्ग हुने दिन देखिएको छ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 8 अङ्क शुभ अङ्क रहेको छ भने गुलाबी रङले सिंह राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि स्वास्थ्यमा प्रतिकूलता आउने दिन परेको छ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चनु पर्ला। व्यापार कारोबार र व्यवहारमा आंशिक लाभ हुने दिन देखियो। मित्र मिलन हुने दिन परेको छ। शिक्षा परीक्षामा भने सफलता मिल्नेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ।
कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका लागि आर्थिक लाभ हुनेछ। गरेका कामहरू सफल बन्नेछन्। अचानक यात्राको योग बन्नेछ। आज मित्र आफन्त र प्रियजनसँग भएको मतभेद अन्त्य भएर जानेछ। मनमा प्रसन्नता बढेर जाला। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि आर्थिक लाभ हुने दिन परेको छ। विशेष गरेर महत्त्वपूर्ण कार्यमा सफलता मिल्ला। उपहार सम्मान प्राप्त गर्ने दिन परेको छ। अरूप्रति कृतज्ञता व्यक्त गर्नुपर्नेछ। चिर प्रतीक्षित व्यक्तिहरूसँग भेटघाट होला। आर्थिक कारोबारमा सफलता मिल्ने दिन देखियो। ओम हराय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि अधुरा काम अधुरै हुने दिन परेको छ। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहलान्। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा र सत्कार गर्नुपर्नेछ। मनमा धार्मिक भावना जागृत होला। एकान्तमा बसेर गीत सङ्गीतले आनन्दित बन्ने दिन पनि देखियो। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले धनु राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि खानपिनमा अनियमितता हुने दिन परेको छ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। पेटको स्वास्थ्य केही कमजोर बनेर जाला। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। घरमा भने खुसीको वातावरण सिर्जना होला। आज ज्ञान आर्जन गर्ने दिन पनि परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अर्थ वृद्धि र कार्य सिद्धि हुनेछ। स्वविवेकले गरेका निर्णय हितकर हुनेछन्। व्यापार कारोबारमा पनि सफलता मिल्नेछ। आत्मविश्वास बढेर जानेछ। मित्र मिलन हुने दिन देखियो। ओम हराय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। अतिथि अभ्यागतको सेवा सत्कारमा पनि समय र धन खर्चनु पर्ला। विरोधीहरू सक्रिय बन्नेछन्। करकापमा परेर पनि धन खर्चनु पर्ने दिन देखियो। कार्यस्थलमा तनाव बढ्नेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएका भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।